पासाङल्हामु गाउँपालिकामा पनि पूर्वाधार निर्माणको ढोका खोल्नलाई जुन दुई गाउँपालिका बीच हिजो संक्षिप्त रूपमा छलफल भएको आधारमा एउटा निचोडमा पुगेर एउटा सहमति कायम गरेर आज त्यसलाई पूर्णता दिउँ भन्ने सहमति भएको आधारमा हामी यहाँ उपस्थित भएका हौँ। मुख्य गरेर माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 1 दुधकोशी ओर्लाङघाट भन्ने स्थानबाट अनि खुम्बु पासाङल्हामु गाउँपालिका वडा नम्बर 1 हरिखोलासम्म मोटर बाटो ट्र्याक खोल्ने र त्यो माथिमा जुन दुधकोशीमा एउटा छिटो हुने बेली ब्रिज र अर्को ठुलो अर्को पुल बनाउँदाखेरि अलिक टाइम पनि लाग्ने, बेली ब्रिज गराउँदाखेरि चाहिँ छिटो पनि हुने भएको आधारमा र कस्टको हिसाबले पनि अलिकति थोरै पनि पर्ने, सजिलो सहज भएको कारणले यो बेली ब्रिज बनाएर दुईटा गाउँपालिकालाई छिटोभन्दा छिटो मोटर बाटो जोड्नेमा हामी सहमत भएका छौँ। अहिलेसम्म हामीले त्यति थाहा पाएका छैनौँ, तर काम गर्दै जाँदाखेरि कतिपय स्थानीय तहमा भइसकेको पनि हुनसक्छ। तर यसरी सम्झौता गरेर गएको हामीले अहिलेसम्म जानकारीमा प्राप्त भएको छैन। यो असाध्यै महत्त्वपूर्ण विषय पनि हो। यो हाम्रो लागि त अत्यन्तै महत्त्वपूर्ण, अरूका लागि पनि एउटा उदाहरणै बन्न सक्छ। यो भोलिका दिनमा यो कोसेढुङ्गा साबित हुन सक्छ भन्ने लाग्छ मलाई। यसमा सरस्वती म पढेर सुनाउन चाहन्छु। माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङल्हामु गाउँपालिका बीच मोटरेबल सडक बाटो र पुल निर्माणको लागि भएको सम्झौता पत्र। सोलुखुम्बु जिल्लाका हामी दुई गाउँपालिकाहरू माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङल्हामु गाउँपालिका बीच यस क्षेत्रको विकास पूर्वाधार निर्माणको लागि अत्यन्तै सम्भावना बोकेको र दुवै गाउँपालिकालाई उपलब्धि हासिल हुने दुधकोशी ओर्लाङघाटदेखि खरीखोलासम्मको मोटरेबल सडक बाटोको ट्र्याक खोल्ने कार्य र सोही बाटोलाई जोड्ने ओर्लाङघाट स्थित दुधकोशीमा आवश्यक पुलको लागि सहज र भरपर्दो हुने बेली ब्रिज समेत निर्माण गरी छिटोभन्दा छिटो मोटर बाटो पुर्याउन हामी बीच सहमति भई तफसिलको बुँदाको अधीनमा रही विकास निर्माण कार्यमा सहकार्य गर्ने सहमत भए बमोजिम यो सम्झौता पत्रमा हस्ताक्षर गरी एक एक प्रति लियौँ दियौँ। तफसिल बुँदा नम्बर 1, माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 1 दुधकोशी ओर्लाङघाटदेखि खुम्बु पासाङल्हामु गाउँपालिका वडा नम्बर 1 हरिखोलासम्मको मोटरेबल सडक बाटो ट्र्याक खोल्न र ओर्लाङघाट स्थित दुधकोशीमा बेली ब्रिज निर्माण गर्न दुवै गाउँपालिका मिली छिटोभन्दा छिटो पूर्णता दिइनेछ। 2 नम्बर, उल्लेखित कार्यका लागि DPR तयार गरी सोको आधारमा निर्माण कार्य समेत शुभारम्भ गरी।
पर्यटनहरू विशेष गरी जो चाहिँ नि मोटर बाटो मार्फतबाट विभिन्न चाहिँ ठाउँहरू घुम्ने खालको चाहिँ एक खालको पर्यटनहरू रहेछ। यी पर्यटनहरूलाई पनि भित्र्याउनका लागि हामीले चाहिँ विशेष गरी मोटर बाटोको एकदम पहल गर्नु पर्यो भनेर हामीले योभन्दा अघिल्लो खुम्बु पासाङल्हामु गाउँपालिकाको गाउँसभाको बैठकमा पनि गाउँसभा बस्दै गर्दा पनि हामीले त्यो क्षेत्रमा मोटर बाटो पुर्याउनुपर्छ भनेर एक खालको निर्णय गरेका थियौँ। विशेष गरी पर्यटनलाई नै लक्षित गरेका छौँ र आज त्यो हाम्रो सपना पुरा होला जस्तो छ। हामीले चाहिँ नि खुम्बु पासाङल्हामु गाउँपालिकाले माप्य दुधकोशीसँग एउटा चाहिँ सम्झौताको मार्फत, खास यो सम्झौता भनेको त हाम्रो एउटा लिखित र एउटा अफिसियल हो, तर हामी अन्डरस्ट्यान्डिङमा पनि काम गर्न सक्ने हामीसँग एक खालको त्यो खालको क्षमता थियो। तर हामीले चाहिँ यो एउटा वैधानिक कुरा भयो, एउटा चाहिँ अफिसियल लेटर पनि आवश्यकता हो भनेर चाहिँ हाम्रो हिजै मात्रै एउटा सरसल्लाह भयो। त्यसको आधारमा आज सम्झौता तयार पारेका छौँ र यसले एउटा राम्रो सन्देश जानेछ भन्ने मलाई लाग्छ। र हामीले विशेष गरेर सोलुखुम्बुको दुधकोशी कोशी पारी भनेर हिजोको दिनमा हाम्रो एरियालाई चिन्दथ्यो र त्यहाँसम्म हाम्रो एरियामा मोटर बाटो पुगेको छैन र त्यहाँ चाहिँ नि असाध्यै धेरै कृषकहरू र अलिकति माथिल्लो क्षेत्रमा असाध्यै धेरै पर्यटन व्यवसायहरू र त्यो पर्यटन क्षेत्रहरूमा चाहिँ नि त्यो कृषक कृषि जन्य तल्लो क्षेत्रको उत्पादक सामानहरूलाई पनि कसरी माथि ल्याउन सकिने भन्दा हिजोको दिनमा भरियाहरूले थाप्लोमा चाहिँ नि 80 किलो 90 किलो 100 किलोसम्म भारी बोकेर त्यो क्षेत्रमा आउने गर्थे भन्दाखेरि आज विभिन्न स्वास्थ्यको कारणले, आज विभिन्न चाहिँ समस्याको कारणले भरियाहरू पनि एकदमै कम हुँदै गएको अवस्था छ। र चाहिँ नि घरेलु उत्पादन जति असाध्यै राम्रो घरेलु उत्पादन तल्लो क्षेत्रमा हुन्थ्यो, त्यो घरेलु उत्पादनहरू पनि एउटा चाहिँ राम्रो खालको मार्केट नभएको कारणले गर्दा त्यो आफूले खान सक्ने खाने, बाँकी सबै कुहिएर जाने, गाईबस्तुलाई खुवाउने एक खालको चलन छ। त्यो चाहिँ असाध्यै नगदे बाली जुन चाहिँ नि नगद चाहिँ हात पर्ने त्यस्तो किसिमको बालीहरू हुन्थ्यो, त्यो पनि एकदमै खेर गएको छ। भन्दाखेरि यो चाहिँ नि भोलि चाहिँ दुईवटा गाउँपालिकाले मिलेर यो चाहिँ एउटा चाहिँ मोटर बाटोको सम्झौता मात्र होइन, बेली ब्रिजको एउटा सम्झौता मात्र होइन, भोलिको दिनमा अरू अन्य कृषिजन्य उत्पादनहरूको पनि कसरी सम्झौता गरेर काम गर्न सकिन्छ भन्ने पनि हामीले अनौपचारिक एउटा छलफल गरेका छौँ।
ल म एकछिन यहाँ बिजी छु है, एकछिन कल गर्छु है, मिटिङमा छु।
यसलाई समय आएपछि फेरि त्यो दिन हामीले चाहिँ कुरा गर्नेछौँ र त्यो खालको सम्झौता पनि हामी पछि पछि गर्दै जानेछौँ।
मिटिङमा छु भाइ।
र हामीले विशेष गरेर खुम्बु पासाङल्हामु क्षेत्रलाई मात्र नभएर यो चाहिँ सोलु माप्या दुधकोशीलाई मात्र नभएर यसले समग्र सोलु जिल्लालाई नै फाइदा पुग्छ जस्तो हामीले फिल गरेका छौँ।
मिटिङ 9 बजी। त्यहाँनिर मिटिङमा छु है।
यसरी चाहिँ यो एउटा सानो छोटो अन्तर्क्रिया एउटा चाहिँ यो चाहिँ कार्यक्रममा यहाँहरू सबैजनाको आगमन मलाई असाध्यै खुसी लाग्यो।
ल एकछिन है। ल।
हामीले सोच्यौँ हिजो यति धेरै उपस्थित हुन्छ जस्तो लागेको थिएन र आज अलिकति समयको कारणले केही ढिलो पनि भयो, यसका लागि पनि म क्षमा माग्दै यो पुनः सम्पूर्ण यहाँ उपस्थित सबैजनालाई एकचोटि पूर्ण टाँसी दियो भने म चाहिँ यहाँबाट बिदा लिन्छु। हस्, धन्यवाद।
खुम्बु पासाङल्हामु गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण चाहिँ उपस्थित दुवै गाउँपालिकाका बुद्धिजीवी साथीहरू, स्थानीय निर्वाचन सम्पन्न भएको लगभग चाहिँ यो 1.5 वर्षको दौरानमा हामीले आफ्नो ढङ्गले विकाससँग सम्बन्धित कुराहरूलाई अगाडि बढाइरहेका छौँ। त्यो बाटो सँगसँगै हिँड्ने क्रममा आज महत्त्वपूर्ण आज काम हुँदैछ कि यो सम्झौता पत्रको बारेमा सरले चाहिँ धेरै कुरा अघि भनिसक्नु भएको छ र यो सम्झौता पत्रले दुईटै गाउँपालिकाको विकासलाई अगाडि बढाउनमा एउटा उत्साह ऊर्जा थप्ने काम भएको छ कि यो सम्झौता पत्रमा लेखिएको कुरालाई अब हामीले कार्यान्वयन गर्ने बित्तिकै हामी अध्यक्षज्यूले भन्नुभयो जस्तै पछिल्लो दिनको लागि हामी तल्लो क्षेत्रमा हामी उत्पादनसँग जोडिएर कृषि व्यवसाय, पशुपालन लगायत अन्य उत्पादनसँग जोडिएको कुराहरूमा हामीले साझेदारीमा पनि काम गर्ने हामीले हिजो अनौपचारिक रूपमा सरसल्लाह गरेका छौँ र त्यही कुरालाई हामी फलोअप गर्दै त्यही कुरालाई अगाडि बनाएर हामी अगाडि बढ्नेछौँ कि धेरैवटा गाउँपालिकाहरू एक अर्का बीचमा चाहिँ स्वच्छ खालको प्रतिस्पर्धा नभइरहेको अवस्थामा हामीले एउटा चाहिँ यो हुनसक्छ, सरले भन्नुभयो जस्तै यो नेपालको पहिलो हुनसक्छ, यो पत्रकार साथीहरूलाई बढी जानकारी हुनसक्छ, यो कामको थालनी गरेका छौँ। साँच्चै नै हवाई मार्गबाट मात्र चाहिँ खुम्बु क्षेत्र प्रवेश गर्ने जो एउटा माध्यम छ, सबैको पहुँच बाहिर छ। खुम्बु क्षेत्र संसारले मन पराउने क्षेत्र, त्यो नेपाली आन्तरिक पर्यटन भारत लगायत चाहिँ विभिन्न राष्ट्रहरूबाट जो चाहिँ स्थल मार्गबाट जान चाहनेहरूको लागि यो बहुत महत्त्वपूर्ण काम हुँदैछ। यो हाम्रो खुसीको विषय हो कि अस्ति हाम्रो नाम्चेको सोनाम दाईसँग, पूर्व गाविस अध्यक्षज्यूसँग पनि थोरै भेटमा कुरा भएको थियो। लुक्लाबाट खरीखोला सिधै चाहिँ एउटा केबल कारको अवधारणा चाहिँ बनाउँदै हुनुहुन्थ्यो। तपाईँहरूको बिचमा पनि त्यो छलफल हुँदैछ भन्ने कुरा उहाँले गर्नुभएको थियो। मलाई लाग्छ अझ चाहिँ यो हाम्रो गाउँपालिकासँग माथिल्लो गाउँपालिका जोडिन त्यसले पनि एउटा पर्यटन व्यवसायलाई अझ थप चाहिँ महत्त्व दिलाउनमा चाहिँ भूमिका खेल्नेछ। त्यसमा सम्भवतः भयो भने भोलि विभिन्न कम्पनीहरूसँग सम्झौता गरेर दुईटै गाउँपालिकाले त्यसमा पनि काम गर्न हामी सक्छौँ कि हाम्रो क्षेत्र एउटा प्रवेशद्वार भएको हुनाले चाहिँ हामीले तल्लो क्षेत्रमा चाहिँ यो संस्कृतिसँग जोडिएको हामी पर्यटनलाई पनि हामी अगाडि बढाउन सक्छौँ। अब चाहिँ सबै व्यक्तिलाई हिमाल मन नपर्ला होइन, हिमाल हेरिसके पश्चात फेरि तल्लो क्षेत्र कल्चरल चाहिँ कुरालाई हेर्ने पर्यटकहरूको लागि पनि हामी तल्लो क्षेत्रमा हामी ठुलो एउटा चाहिँ म्युजियम निर्माण गर्दैछौँ। हामीले कन्सेप्ट बनाइसकेका छौँ र त्यसो हुँदाखेरि हरेक खालको हरेक चाहिँ इच्छा बोकेका पर्यटकहरूको, फरक इच्छा बोकेका पर्यटकहरूको चाहिँ को लागि हामीले फरक फरक विधामा चाहिँ यसरी विकास निर्माणसँग जोडिएका कुराहरूलाई अगाडि बढायौँ भने हामी सफल हुन्छौँ भन्ने हाम्रो चाहिँ पूर्ण विश्वास छ, हाम्रो बुझाइ छ। अब हामी पनि यो सुरुवातमा भएको हुनाले काम गराइको क्रममा जुन रफ्तारमा अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकिरहेका छैनौँ कि हामी पनि सिक्ने क्रममा छौँ, तब हामी सबै सिक्ने क्रममा छौँ। त्यसो हुँदाखेरि यसलाई अझ फरक ढङ्गको गति दिनको लागि सम्पूर्ण चाहिँ बुद्धिजीवी साथीहरूको, पत्रकार साथीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। हामी प्रतिनिधिलाई निकै चाहिँ प्रेसर दिएर अगाडि बढाउनमा यहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। कर्मचारी मित्रहरूको चाहिँ त्यत्तिकै ठुलो भूमिका रहन्छ। त्यसो हुँदाखेरि हामी चाहिँ उद्देश्य प्राप्तिको लागि, लक्ष्य प्राप्तिको लागि आज हामी सुरुवाती पोइन्टमा छौँ। यो पोइन्टले मलाई लाग्छ भविष्यसम्म चाहिँ एउटा चाहिँ यो खुम्बु पासाङल्हामु र चाहिँ माप्या दुधकोशी गाउँपालिकाको सम्बन्धलाई प्रगाढ बनाएर विकास निर्माणसँग जोडिएको कुरामा अगाडि बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वासका साथ चाहिँ यहाँहरू अत्यन्त व्यस्त हुनुहुन्थ्यो। यहाँहरू उपस्थित भएर हाम्रो यो सम्झौता पत्रको महत्त्व बढाइदिन महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै मैले मेरा कुराहरू अन्त गरेँ। नमस्कार।
माथि नै गर्ने, माथि नै गर्ने।
ल थालीमा है।
भाइ मिलन मिलन नि मै मै मै।
अब अरू साथीहरूले गरेको
ए
पछि
चाहिँ हस्तान्तरण गरौँ कि
त्यसो गरौँ,
के अहिले एक्सचेन्ज गरौँ अनि
हस्तान्तरण गरौँ अनि गर्दा पछि साइन गरौँ।
ल बाँकी पछि साइन
ल है त।
कसरी गयो एकछिनै भिडियो आइडिया भएन नि।
यसो गरौँ ल।
तपाईँ फोटो कभर गर्नु। एकछिन फोटो।
हस् हस् हस्।